म यत्रो 9 वर्षको ग्यापमा फेरि यो टिमसँग पुनः म काम गर्न पाउँदाखेरि र सँगै यसरी उभिँदाखेरि असाध्यै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। यसरी नै निरन्तरता दिन पाऊँ।
अस्ति भर्खर सुटिङ गर्न थालेको हो जस्तो फिल भइरहेको थियो। वर्षा त्यति एनर्जेटिक रहेछ, किनभने पहिला पहिला काम गरेको थिइनँ र वर्षासँग काम गर्न पाउँदा पनि एकदमै खुसी छु। हाम्रो टिम नै खुसी छ।
र स्पेसल thanks Dipa दिजु अनि निर्मल दाईलाई पनि। हिजो राति 1 बजीसम्म हामी सँगै थियौँ, सुटिङ गरिरहेका थियौँ र एकदमै इमोसनल मोमेन्ट पनि थियो त्यो टाइम। मोदी बेनी सक्ने बित्तिकै छक्का पन्जामा आबद्ध भइसकेपछि अनि छक्का पन्जा सक्ने बित्तिकै फेरि मोदी बेनीमा प्रचारमा लागिरहनु परेको यो जर्नी चाहिँ अलिकति लामो नै चलिरहेको छ मेरो। फेरि मोदी बेनी प्रचार प्रसार रिलिज सक्ने बित्तिकै फेरि म यतापट्टि जोइन हुनुपर्नेछ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन अभिनेत्री रेजिना उप्रेती 9 वर्षपछि अभिनयमा फर्किएकी छिन्। उनी चलचित्र मोदीबेनीबाट अभिनयमा फर्किएकी हुन्। यो फिल्ममा उनी आमाको भूमिकामा छिन्। यो 9 वर्षसम्म उनले किन चलचित्रमा काम गरिनन्, यो विषयमा उनले खुलासा गरेकी छिन्। दर्शकबिन चलचित्र मोदीबेनी श्रावण 18 गते रिलिज हुने भएको छ। यो चलचित्रको काठमाडौँमा ट्रेलर रिलिज गरिएको छ। चलचित्रको ट्रेलर रिलिज समारोहमा अतिथि बनेर पुगेकी दीपाश्री निरौलाले नायिका वर्षा सिवाकोटीको खुलेर प्रशंसा गरेकी छिन्। दीपाश्रीको निर्देशनमा निर्माण भइरहेको चलचित्र छक्का पन्जा 5मा वर्षा नायिकाको भूमिकामा छिन्। सोही कारण पनि उनले प्रशंसा गरेकी हुन्। कार्यक्रममा दीपाश्रीले वर्षाको बारेमा के भनिन् त अनि वर्षाले दीपाश्रीको कसरी प्रशंसा गरिन्, सो कुरा यो रिपोर्टमा प्रस्तुत गरिएको छ। दर्शकबिन शङ्कर कोइरालाले निर्देशन तथा निर्माण गरेको चलचित्रमा वर्षा सिवाकोटी, अमर प्रताप श्रेष्ठ, सरोज खनाल, प्रवीण खतिवडा, रेजिना उप्रेती, दिलीप केसी, जीवन भट्टराई, कमलमणि नेपाल, स्नेहा भट्टराई, सुब्रतराज आचार्य, अनामिका लामिछाने, पूजन श्रेष्ठ, गोविन्द सुनार, सरोज अर्याल, लविश घरतौला, शेरबहादुर बराल, रोजी श्रेष्ठ, हिमला गौतम लगायतको अभिनय रहेको छ। कार्यक्रममा निर्देशकदेखि बाँकी कलाकारले के भने उनीहरूको भनाई यो रिपोर्टमा प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौँ कार्यक्रमतर्फ नै।
धेरै भनिसकेको छु यो मुभी किन खेलेँ भन्दाखेरि स्टोरी मात्र सुनेर खेलेको थिएँ भने आज ट्रेलर हेर्दाखेरि त ओहो छोडेको भए त साह्रै गल्ती गरिने रहेछ कि क्या हो भन्ने लाग्यो। असाध्यै मन पर्यो ट्रेलर। डाइरेक्टर सरको काम, हामी सम्पूर्ण टिमको काम देखिन्छ। कस्तो लाग्यो यहाँहरूलाई ट्रेलर?
आगो।
कति छुट्नु भएको छ? अर्को प्रोग्रामबाट आइपुग्दाखेरि धेरैजना छुट्नु भएको छ, हेर्न पाउनु भएको छैन, युट्युबमा हेरिहाल्नुहुन्छ। अब मलाई धेरै क्यारेक्टरमा देखिसक्नु भएको छ होइन, धेरै कुराहरू मेरो आइसकेको छ। आज पहिलोपटक आफूलाई अलिकति डिफ्रेन्ट, अलिकति हरेक कुरामा फरक भूमिकामा देख्दा आफूलाई पनि अनौठो लागिरहेछ। यहाँलाई सोध्न मन लागेकै छ मेरो भूमिका बारेमा?
एकछिनमा क्वेसन एन्सरमा जाउँला है।
हो, ओके। अनि एकदम फरक अनुभव भइरहेछ। अब अलिकति सस्पेन्स पनि छ क्यारेक्टर, अहिले सबै कुरा भन्दाखेरि देखाउँदाखेरि फेरि भोलि मुभी हेर्दा मजा आउँदैन। त्यसले गर्दाखेरि मलाई मेरो क्यारेक्टरमा एकदम मेहनत गराउने हाम्रो डाइरेक्सन डिपार्ट टिम हुनुहुन्छ। मलाई डायलग डेलिभरीदेखि लिएर मेरो पर्सनालिटीदेखि लिएर कसरी चाहिँ दिदी तपाईँले यसो गर्नुपर्छ भनेर मलाई चाहिँ वर्कसपमा चाहिँ मलाई एकदमै विशेष ध्यान दिने हाम्रो सगुन भाइ आज हुनुहुन्न, उहाँलाई पनि म सम्झिन चाहन्छु, अनामिकालाई पनि। अनि त्यसपछि हाम्रो विशेष मेकअप हेयर, मलाई जुन देखिनुपर्ने हो देखिनुभन्दा फरक बनाउनु पर्दाखेरि उहाँहरूलाई अलिकति धेरै मेहनत गर्नु परेको छ यो क्यारेक्टरमा। त्यसले गर्दा श्याम दाई, गीताजी कहाँ हुनुहुन्छ, thank you. र होल इन्टायर टिम जसले मलाई यो मुभी खेल्नको लागि प्रोडक्सन म्यानेजर दिपेनदेखि लिएर हाम्रो script writer, direction depart, producer दुईजना हुनुहुन्छ हाम्रो दिलीप केसीजी, मेरो को एक्टर पनि हुनुहुन्छ, अनि हरिजी, अमर, वर्षा, सबैजनालाई म यत्रो 9 वर्षको ग्यापमा फेरि यो टिमसँग पुनः म काम गर्न पाउँदाखेरि र सँगै यसरी उभिँदाखेरि असाध्यै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। यसरी नै निरन्तरता दिन पाऊँ, यहाँहरूको साथ सपोर्ट भइरह्यो भने आगामी दिनमा पनि मोदी बेनी जस्तै अरू चलचित्रमा पनि म देखिनेछु र अहिले चाहिँ अब हामी विशेष मोदी बेनीमै लाग्नेछौँ। र अब यो हाम्रो यो कुरालाई ट्रेलरलाई यहाँहरूले मजाले काम त तपाईँहरूको हो, हामीले त गरिसकेका छौँ। सबैजना म आदरणीय मेरो अग्रज, मेरो सहकर्मी सबैजना पत्रकारज्यूहरूलाई हृदयदेखि नै नयाँ टिम छौँ, सबैले दुःख गरेका छौँ। यहाँहरूले चाहिँ यसमा चाहिँ एकदम स्टार कास्ट छैन, एकदमै चाहिँ यो छैन त्यो छैन, केही नसोचिकन एउटा निस्वार्थ भावनाले एउटा राम्रो मुभी बनेको छ। यो नयाँ टिमलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर चाहिँ मनैदेखि एकदम खुला हृदय बनाएर यहाँहरूले 18 गतेसम्म, 18 गते पछाडि पनि एक हप्ता दुई हप्ता कति चल्छ, 3 हप्ता 51 दिन होइन, यहाँहरूले पूर्ण मनैदेखि साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अन्तिममा मलाई यहाँहरूले जुन रेजिना उप्रेती बनाइदिनु भएको थियो यत्रो वर्ष, आज 24 वर्ष भयो, मलाई पुनः यो मुभीबाट यहाँहरूले फेरि पनि माया दिनुहुनेछ भन्ने मैले विश्वास लिएकी छु।
हजुरहरू सबैजनाले यति धेरै सपोर्ट देखाइ पनि दिनुभएको छ। अस्ति गीत रिलिजको टाइममा पनि हाम्रो भेटघाट भइसकेको छ, त्यसको पनि यति राम्रो कभरेजदेखि लिएर सबै कुराको एकदमै धेरै ग्रेटफुल छु म त्यसको लागि। र स्पेसली अब मोदीबेनी टिम हामी सबैजनालाई बधाई छ। मैले गीत चाहिँ रिसेन्टली सुटिङ भएर रिलिज भएको भएर चाहिँ मलाई एकदमै धेरै त्यो दिमागमा बसिरहेको, अनि म राति 10 बजे पनि गएर हाम्रो ट्रेलर हल चेकको टाइममा गएर 10 बजी गएर गीत हेरेको थिएँ होइन। सो एउटा एक्सपेक्टेसन थियो, त्यसले अलरेडी मिट गरिसकेको थियो। ट्रेलर चाहिँ म हेर्दिनँ, म एज एन अडियन्स नै हेर्छु भनेर आज सरप्राइज पनि हुन्छु होला भन्ने किसिमले आज नै हेर्छु भनेर मैले उ गरेको थिइनँ। तर आज हेरिसकेपछि चाहिँ जुन एउटा स्क्रिप्ट पढ्दाखेरि मलाई सबैभन्दा टच भएको कुरा भनेको चाहिँ एउटा पोइन्ट थियो, अब त्यो मैले खोल्न मिल्दैन यहाँ, त्यो नै I think फिल्मको सस्पेन्स हो। त्यो कुराले चाहिँ म 2 दिनसम्म मलाई निन्द्रा लागेको थिएन कि एकदमै डिस्टर्बिङ थियो त्यो कुरा चाहिँ, त्यो सब्जेक्ट। सो त्यसले चाहिँ मलाई एकदमै धेरै अट्र्याक्ट गराएको थियो। प्रवीण दाईले भने जस्तो अलिकति थ्रिलिङ कुराहरू पनि छ, जसले गर्दाखेरि चाहिँ फिल्मलाई अझै धेरै, फिल्मको विषयवस्तुलाई अझै धेरै इन्ट्रेस्टिङ पनि बनाएको छ। र ट्रेलर हेर्दा पनि हजुरहरूले धेरै कुराहरू नोटिस गरिसक्नु भएको छ होला। अब फिल्म रिलिज हुँदैछ, यहाँहरूको सपोर्ट, यहाँहरूले अडियन्स सामु कसरी हाम्रो फिल्मलाई साउन 18 गते रिलिज हुँदैछ भनेर हजुरहरूको सपोर्टको साथ हामी अगाडि बढ्छौँ। र I hope हामी सबैजना टिमले जुन मेहनत एउटा केही फरक निस्किन्छ यो चलचित्रबाट, अडियन्सहरूले फरक स्वाद पाउनुहुन्छ भन्ने जुन एउटा अपेक्षा छ त्यसलाई पुरा पनि गर्नेछौँ। र स्पेसल thanks Dipa दिजु अनि निर्मल दाईलाई पनि। हिजो राति 1 बजीसम्म हामी सँगै थियौँ, सुटिङ गरिरहेका थियौँ र एकदमै इमोसनल मोमेन्ट पनि थियो त्यो टाइम। मोदीबेनी सक्ने बित्तिकै छक्का पन्जामा आबद्ध भइसकेपछि अनि छक्का पन्जा सक्ने बित्तिकै फेरि मोदीबेनीमा प्रचारमा लागिरहनु परेको यो जर्नी चाहिँ अलिकति लामो नै चलिरहेको छ मेरो। फेरि मोदीबेनी प्रचार प्रसार रिलिज सक्ने बित्तिकै फेरि म यतापट्टि जोइन हुनुपर्ने छ। सो एकदमै मलाई कस्तो त्यो पनि चाहिँ सबै होल एउटा फ्यामिली जस्तो नै फिल भइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि एकदमै सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै धन्यवाद। अब बाँकी त अब हजुरहरूलाई के कस्तो लाग्यो ट्रेलर, हजुरहरूको रेस्पोन्स हेर्न चाहन्छु।
ट्रेलरको पर्खाइमा धेरै मान्छे बसिरहेको हुन्छ। गीत पनि छोडिसक्नु भएको थियो, गीत पनि मजा आइरहेको थियो हेर्नलाई, फेरि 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 भन्ने। त्यो गीत हेर्दाखेरि हामी वर्षासँग अब हामी 51 दिनसम्मको यो जर्नी छक्का पन्जा 5को लागेन कहिले पनि कि त्यो 51 दिन हामीले बितायौँ। भर्खर अस्ति भर्खर सुटिङ गर्न थालेको हो जस्तो फिल भइरहेको थियो। वर्षा त्यति एनर्जेटिक रहेछ, किनभने पहिला पहिला काम गरेको थिइनँ र वर्षासँग काम गर्न पाउँदा पनि एकदमै खुसी छु। हाम्रो टिम नै खुसी छ। र मोदी बेनीको आज कुरा गरौँ। मोदी बेनीको यो आज ट्रेलरले सबैलाई मन्त्रमुग्ध बनायो भन्नेमा म विश्वस्त छु, हो कि होइन? यो अर्थमा कि साउन्डले, ब्याकग्राउन्ड स्कोरले त एकदमै धेरै नै मन जित्यो। डिरेक्टरको काम र इन्टायर टिमको कास्ट एन्ड क्रुको काम नै राम्रो छ र सबैलाई शुभकामना। साउन 18 गते यो शिवको महिना हो, साउनको महिना, शिव भक्त नै रहेछन् हाम्रो वर्षा र यो कारणले पनि आज यो श्रावण 18 अझै धेरै बुलन्द हुनेवाला छ भन्ने म विश्वास राख्छु म। र मोदी बेनीको अब अहिले अब हामीले नयाँ हिरो पाएछौँ, नयाँ हिरोलाई पनि एकदमै welcome छ हाम्रो इन्डस्ट्रीमा र सबैजनाको काम उत्कृष्ट छ। र मलाई एकदमै म ठुलो आशावादी यो अर्थमा छु कि ट्रेलरले मन जित्यो।
सबैजनालाई स्वागत गर्न चाहन्छु र सोध्न चाहन्छु, ट्रेलर कस्तो लाग्यो यहाँहरू सबैलाई?
धन्यवाद। जे जति हामीले अब ट्रेलर जुन तरिकाले बनाएका छौँ, फिल्ममा अझ धेरै विषयवस्तुहरू छ र योभन्दा अझै भनौँ न त्यसमा क्युरियोसिटीहरू तपाईँहरूले अझै धेरै त्यसमा विषयवस्तुहरू पाउनुहुनेछ। मोदीबेनी क्षेत्रको घटनाहरू र एउटा सामाजिक कथा विषयवस्तु रहेको छ र सबैले 18 गते नबिर्सिकन हेरिदिनु हुन अनुरोध गर्दछु।
सरोज दाई, यो पालै नआइकन बोल्नु पर्दा झन् गाह्रो हुन्छ। एनिवे, बधाई छ हाम्रो इन्टायर टिमलाई। जुन मेहनत हामीहरूले गरेका थियौँ त्यसको केही रङहरू देख्न पाइयो। एकदम आशावादी भएको छु ट्रेलर हेर्दाखेरि। नेपालमा के भनिन्छ भने नयाँ नयाँ डाइरेक्टर, नयाँ प्रडक्सन, नयाँ हिरो, के चल्ला र फिल्म भन्ने भनाइहरू धेरै सुन्न पाइन्छ। तर मैले अस्ति पनि भनेको थिएँ, मेरो विचारमा नेपाली मतलब सिनेमा क्षेत्रमा नयाँ पुरानो भन्ने के पनि हुँदैन। जसले दर्शकको मन जित्न सक्यो त्यो नै हिरो हो, त्यो फिल्ममै सफल हो। उदाहरणको रूपमा हाम्रो दिपा बहिनी हुनुहुन्छ, उहाँले पनि फर्स्ट टाइम छक्का पन्जा बनाएको हो नि त, अनि त्यस्तो बुलन्द फिल्म रेकर्ड ब्रेक गर्यो। तर अहिले मलाई दुःख लाग्यो, उहाँले आफ्नो हिरोइनलाई मात्र सम्झिनुभयो, आफ्नो जीवनकै हिरोलाई चाहिँ नि सम्झिनु भएन। उहाँको म फर्स्ट हिरो हो, होइन जोक गरेको, त्यो माया त छँदैछ नि। म पनि मेरो पहिलो हिरोइनलाई कहाँ बिर्सिन्छु र। र साथै यो अलिकति चाप्लुसी पनि गरे हो, आगामी फिल्ममा रोलहरू दिनु होला भनेर। एनिवे, मोदी बेनीमै जाउँ। यतिखेर इन्डियामा मोदीको छ, साउन 18 पछि मोदी बेनीको नेपालमा चल्छ। यति हो मेरो भनाइ। Thank you.
हार्दिक धन्यवाद दाई। सरोज दाईको पहिलो हिरोइन दिपा दिदी? ए त्यसो हुँदाखेरि चाहिँ ठिक छ है फेरि, नत्र भने यहाँ अरू कुरा आउँछ। दिदीलाई हामीले सधैँ दिदी मात्रै भनिरहेछौँ, कसैले त बहिनी पनि भन्नुभएको छ है, धेरैले बहिनी पनि भन्नुभएको छ, त्यो त नछ। हार्दिक धन्यवाद। अब
राम्रो ट्रेलर निकाल्नु भएको छ। बाद बाँकी पछिको कुरा भयो। मोदीबेनी टिमको निम्तो स्वीकारेर आइदिनु भएको सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि टिमको तर्फबाट मैले स्वागत छ भन्न चाहेँ र उपस्थित अरू अग्रज सिनेमा धर्मी मनहरूलाई पनि स्वागत भन्न चाहेँ। ट्रेलर हेरिहाल्यौँ, सबैजना साथीहरूले आफ्नो आफ्नो कुरा पनि राखिसक्नुभयो सिनेमाको बारेमा, सबै कुरा त लगभग थाहा भइसक्यो। एउटा के रहेछ भने यो गण्डक क्षेत्रतिरको एउटा मिथ रहेछ क्या, त्यो मिथलाई टिपेर हाम्रो आनन्दजीले लेख्नुभयो। मिथ चाहिँ के भनेदेखि लास उठेर हिँड्छ भन्ने मिथ हो। अनि त्यो विश्वास चाहिँ सबै पहाडे जनजीवनको नेपालको पूर्वदेखि पश्चिमसम्म हेरियो भने त्यो देखिँदो रहेछ क्या। पूर्वी पहाडेहरू चाहिँ नुन बोक्न धरान झर्दाखेरि तमरगढतिर अथवा अरुणगढतिर हिँड्दाखेरिका भूत प्रेतका कथा पनि उस्तै लाग्ने, बिचमा यो गण्डक जोनमा हिँड्ने नुन खेप्न हिँड्नेहरूका कथा पनि उस्तै लाग्ने, पश्चिममा दार्चुलादेखि नुन खेप्न हिँड्नेहरूका कथा पनि उस्तै उस्तै लाग्ने। मिथक कथा चाहिँ एउटै एउटै प्रवृत्तिको, तर अब लास उठिसकेपछि के गर्न सक्छ, के डिजास्टर निम्त्याउँछ, त्यो चाहिँ मोदीबेनीमै हेर्नुपर्छ। बाँकी चाहिँ मैले भन्न मिल्दैन, यति चाहिँ मैले भनिदिएँ। अब बाँकी तपाईँहरूको हातमा छ, छोटो समय छ। आज कति 2 गते, 2 गते कि 3 गते, आज 3 गते, आज 18 गतेको रिलिज डेट हो। सबैको कानसम्म कसरी मोदीबेनी आउँदैछ, अलिक फरक रहेछ भन्ने हल्ला पुग्न सक्ला, त्यो आइडिया तपाईँहरूले लगाइदिनुहुन्छ। बाद बाँकी टिम छँदैछ, जीवनजी आफै हुनुहुन्छ, मैले केही पनि भनिनँ। Thank you so much.
माइकले काम गरिरहेछ नि अहिले।
गरेछ।
ट्रेलर हेरिहाल्नुभयो, खासै बोल्नुपर्ने केही छैन, सबैजनाले बोलिसक्नु भएको छ। आएर हाम्रो मोदी बेनी टिमलाई सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। ट्रेलरले धेरै कुरा बोलेको छ फिल्मको बारेमा। तपाईँहरू सबैजना फिल्म विज्ञ नै हुनुहुन्छ, मैले केही बुझाइरहनु पर्दैन। हस्, thank you.
हार्दिक बधाई पनि छ। भर्खरै उहाँको छोरा जन्मिनु भएको छ र अर्को वर्ष यो चलचित्र हेर्नुहुन्छ होइन, त्यही भन्न खोज्नु होइन कमल सर।
हस्, धन्यवाद।
हार्दिक बधाई जीवनजीलाई, जीवनजी र लक्ष्मीजी दुवैजनालाई।
हस्, धन्यवाद। अर्को वर्षसम्मै चलाइरहने हो फिल्म, अर्को वर्षसम्म फिल्म चलाइरहने हो क्या?
तपाईँहरूको जिज्ञासा केही छ भने कृपया आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।